नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। देशैभर चुनावी माहौल बनिरहेको अवस्थामा सशस्त्र प्रहरी बलले आगामी प्रतिनिधि सभा सदस्य चुनावलाई पूर्ण रूपमा शान्त, मर्यादित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन व्यापक तथा लक्ष्य केन्द्रित सुरक्षा परिचालन नीति सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको सो नीति अनुसार सशस्त्र प्रहरी बल देशभरका सबै निर्वाचन क्षेत्रमा निर्धारित भूमिका अनुरूप नै परिचालित हुनेछ र निर्वाचनको संवेदनशीलता, भौगोलिक अवस्था तथा सम्भावित जोखिमका आधारमा जनशक्ति, स्रोत साधन र प्राविधिक उपकरणको प्रभावकारी प्रयोग गरिनेछ। चुनावी सुरक्षामा आफूहरू दोस्रो घेराका रूपमा अन्य सुरक्षा निकायहरूसँग घनिष्ठ समन्वयमा रहने सशस्त्र प्रहरी बलले जनाएको छ। जस अन्तर्गत बल प्रयोगका कानुनी सीमाहरूको कडाइका साथ पालना सहित घटनास्थलमा द्रुत प्रतिक्रिया, भीड व्यवस्थापन, मतदाता तथा मतदान केन्द्र सुरक्षा, सम्भावित अवरोध र अशान्ति रोकथाम लगायतका सबै प्रकारका जिम्मेवारी सम्हालिनेछ। प्रवक्ता डीआईजी मनिष थापाले चुनावभन्दा एक महिना अघि नै आवश्यक तयारी, बन्दोबस्तीका सामग्री, सञ्चार उपकरण, गाडी तथा विशेष टोली सहित फोर्सलाई तयारी अवस्थामा राखिने जानकारी दिँदै लक्ष्य भनेको प्रत्येक नागरिकलाई निडर रूपमा मतदान गर्न सकिने वातावरण सुनिश्चित गर्नु रहेको स्पष्ट पारेका छन्। उनका अनुसार चुनावको समयमा देशकै समग्र सुरक्षा संयन्त्र सशस्त्र प्रहरी बलसँग नजिकको समन्वयमा काम गर्नेछ र कुनै पनि प्रकारको विघ्न, अवरोध वा अप्ठ्यारोलाई तत्काल नियन्त्रणमा लिने गरी बलले रणनीतिक योजना सहित परिचालन गरिने पनि बताइएको छ, जसले चुनावी प्रक्रिया पारदर्शी, निष्पक्ष र भयरहित बनाउन निर्णायक भूमिका खेल्ने अपेक्षा गरिएको छ। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। सरकारले 2082 फागुन 21 गतेका लागि निर्धारण गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082लाई आधार बनाउँदै सशस्त्र प्रहरी बल नेपालले आफ्नो परिचालन नीति पुनः संरचना गरेको हो। आगामी निर्वाचनलाई पूर्णतया सुरक्षित, निष्पक्ष, पारदर्शी र डर त्रासविहीन वातावरणमा सम्पन्न गराउन सशस्त्र प्रहरीले उपलब्ध जनशक्ति, स्रोत साधन र प्राविधिक क्षमताको अधिकतम प्रयोग गर्ने जनाएको छ। भौगोलिक कठिनाई, यातायात सुविधा, स्थानीय अवस्था र अन्य सम्भावित चुनौतीहरू उत्पन्न भएमा बाहिनी मुख्यालयहरूले प्रदेश सुरक्षा समन्वय समिति तथा केन्द्रीय निर्वाचन सेलको स्वीकृति सहित परिचालनमा आवश्यक संशोधन गर्न सक्ने व्यवस्था पनि नीतिमा समावेश गरिएको छ। मिति 2082 फागुन 21 गते हुने चुनावलाई सफल, मर्यादित र स्थिर बनाउने राष्ट्रिय लक्ष्य अनुरूप सशस्त्र प्रहरीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कार्यका लागि परिचालन नीति तयार पारिएको स्पष्ट उल्लेख गरिएको छ, जसले निर्वाचन प्रक्रियामा विश्वसनीय सुरक्षा वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। सशस्त्र प्रहरीको निर्वाचन परिचालन नीति तथा तयारीहरू बुँदागत रूपमा यस प्रकारका रहेका छन्। 1. सुरक्षाको घेरा र जिम्मेवारी। सशस्त्र प्रहरी बललाई सबै निर्वाचन क्षेत्रहरूमा अति संवेदनशील, संवेदनशील र सामान्य तोकिएको जिम्मेवारीमा परिचालन गरिनेछ। सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायसँग समन्वयात्मक रूपमा काम गर्नेछ। 2. तालिम। निर्वाचनमा खटिनु अघि सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिइनेछ। 3. मोबाइल र स्ट्राइकिङ टोली। निर्वाचन क्षेत्रहरूको भौगोलिक अवस्था र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी मोबाइल र स्ट्राइकिङ टोली परिचालन गरिनेछ। 4. सुरक्षा बेस स्थापना। निर्वाचनको एक महिना अगाडिदेखि निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरिनेछ भने स्ट्राइकिङ तथा मोबाइल टोली निर्वाचनको 15 दिन अगाडिदेखि आवश्यक बन्दोबस्ती सहित परिचालन गरिनेछ। 5. सेल तथा कमान्ड पोस्ट गठन। निर्वाचन सुरक्षाको सुपरिवेक्षण, समन्वय र सहजीकरणका लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा केन्द्रीय निर्वाचन सेल गठन गरिएको छ। साथै प्रत्येक बाहिनी मुख्यालयमा बाहिनी निर्वाचन सेल र जिल्लाका गण गुल्महरूमा क्रमशः गण गुल्म निर्वाचन सेल गठन गरिनेछ। 6. परिचालन क्षेत्र। सशस्त्र प्रहरी कर्मचारीहरूलाई मोबाइल स्ट्राइकिङ, क्यूआरटी, रिजर्भ निर्वाचन क्षेत्र सुरक्षा, सुरक्षा बेस, कमान्ड पोस्ट र जेओसी कार्यालय सुरक्षा, स्ट्यान्डबाई, जिल्लास्थित निर्वाचन कार्यालय तथा मुख्य निर्वाचन अधिकृतको कार्यालय सुरक्षा लगायतका क्षेत्रमा आवश्यक बन्दोबस्ती सहित परिचालन गरिनेछ।
7. क्यूआरटी तयारी। निर्वाचनको दिन सशस्त्र प्रहरी बल नेपालको 19 नम्बर गढ, विशेष कार्यदल गढ र 20 नम्बर गढ, विपद उद्धार उपत्यका गढका क्यूआरटी टोलीलाई आवश्यक परेको खण्डमा तत्काल हेली लिफ्ट गर्न सक्ने गरी 20 नम्बर गढमा तैनात राखिनेछ। क्यूआरटीमा रहेका जनशक्तिलाई निर्वाचनको एक दिन अघिदेखि निर्वाचनको एक दिन पछिसम्म हात हतियार र सवारी साधन सहित रणनीतिक स्थानहरूमा परिचालन गरिनेछ। 8. सीमा र समन्वय। समकक्षी सुरक्षा निकायसँग आवश्यक समन्वय एवं सहकार्य गरी सीमा इलाकामा प्रभावकारी रूपमा परिचालन गरिनेछ। 9. अन्य रणनीति। निर्वाचन आचार संहिता पालन गराउनेतर्फ सहयोगी भूमिका निर्वाह गरिनेछ। आम नागरिकको मताधिकार सुनिश्चित गर्न र निर्वाचन विरोधी गतिविधि नियन्त्रण गर्न सूचना सङ्कलन तथा योजनाबद्ध परिचालन गरिनेछ। निर्वाचन सुरक्षामा महत्त्वपूर्ण स्थानहरू अङ्कित गरी प्रदेशगत तथा जिल्लागत नक्सा तयार गरी प्रभावकारी बनाइनेछ। परिचालनमा भौगोलिक विकटता, बन्दोबस्ती, यातायात र स्थानीय आवश्यकताको कारणले कठिनाई आएमा वाहिनी मुख्यालयहरूले प्रदेश सुरक्षा समन्वय समिति तथा केन्द्रीय निर्वाचन सेलको स्वीकृतिमा फेरबदल गर्न सक्ने व्यवस्था पनि नीतिमा उल्लेख गरिएको छ। सरकारले 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सुरक्षित, व्यवस्थित र विश्वसनीय बनाउन अघि सारेको प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सशस्त्र प्रहरी बल नेपालले अत्यन्तै विस्तृत, लक्ष्य केन्द्रित र बहुआयामिक सुरक्षा परिचालन नीति तर्जुमा गरेको हो। यो नीतिमा देशका सबै निर्वाचन क्षेत्रलाई संवेदनशीलताका आधारमा वर्गीकृत गर्दै सशस्त्र प्रहरीलाई तोकिएको भूमिका अनुसार परिचालन गर्ने, सुरक्षा संयन्त्रमा दोस्रो घेराबाट अन्य निकायसँग समन्वय गर्दै काम गर्ने, चुनावका लागि विशेष सुरक्षा तालिम प्रदान गर्ने, केन्द्रदेखि वाहिनी गढ र गुल्मसम्म पनि निर्वाचन सेल गठन गर्ने, मोबाइल स्ट्राइकिङ, क्यूआरटी, सुरक्षा बेस, कमान्ड पोस्ट लगायत विविध संरचना तथा टोली मार्फत निरन्तर सुरक्षा उपस्थिति कायम गर्ने व्यवस्था समावेश छ। भौगोलिक कठिनाई, यातायात अभाव, स्थानीय अवस्था जस्ता चुनौती पर्ने क्षेत्रका लागि आवश्यक परेमा प्रदेश र केन्द्रबाट स्वीकृति सहित परिचालन योजनामा संशोधन गर्न सकिने लचिलो व्यवस्था पनि गरिएको छ। यस्तो विस्तृत तयारी र रणनीतिक परिचालनले निर्वाचन प्रक्रियामा अवाञ्छित गतिविधि, आपराधिक कारवाही तथा चुनावी विरोधी प्रयासहरूलाई नियन्त्रण गर्दै मतदातालाई निडर वातावरण प्रदान गर्ने अपेक्षा गरिएको छ। समग्र रूपमा हेर्दा सशस्त्र प्रहरी बलको यस परिचालन नीतिले देशैभर सम्मान, भरोसायोग्य र दृढ सुरक्षा वातावरण निर्माण गर्ने मात्रै नभई स्वतन्त्र, निष्पक्ष र मर्यादित निर्वाचन सम्पन्न गर्न राज्यको क्षमता तथा तयारीलाई पनि मजबुत बनाउने निष्कर्ष निकालिएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।